Welcome to my new vlog. आज चाहिँ हामी गाडीबाटै भ्लग स्टार्ट गर्दैछु है। बेबी, बेबी, यता हेर्नुहोस्, बेबीलाई निन्द्रा लागेछ। यहाँनिर बेबीको दिदी, दिदी यता हेर्नुहोस्, दुईजना निन्द्रा लागेछ हौ। पानी पनि परिरहेछ। जहिले हामी हिँड्ने बेलामा चाहिँ पानी पर्दो रहेछ है, जहिले हिँड्ने कि पानी पर्ने कि। नसुत न बेबी, नसुत, आइसक्रिम नखाने हो, आइसक्रिम नखाने, आइसक्रिम। बेबीहरू आइसक्रिम खाने, आइसक्रिम खाने भनेको भएर बाहिर निस्केको एकछिन। कहीँ पनि नजाने, घरमै बस्ने भनेर घरमै बसिराखेको है। नानीहरू आइसक्रिम खाने, बाहिर जाने, बाहिर जाने भनेर कराएको कराएको गऱ्यो, त्यही भएर चाहिँ बाहिर निस्केको। म त खाना खाएर एक निन्द्रा पनि सुतिसकेको थियो, अनि सुतेर उठेर लुगासुगा लाएर हिँडेको। नसुत भने बेबी हेर न, आँखा चिमचिम गर्दैछ हौ पानी परेर। कहाँ जाने त? के अरे, आइसक्रिम चाहिँ भाटभटेनी, भाटभटेनी, भाटभटेनी जाने रे हौ आइसक्रिम खानलाई। धेरै गएको छैन, अल्छी लागेर मैले त खाना खाने बित्तिकै कस्तो अल्छी लाग्यो भनेको है।
त्यस्तै हो त, हेभी खायो।
हँ?
हेभी खाएपछि त्यस्तै त होला नि।
हो र?
मासुहरू खाएपछि अनि।
यस्तो निन्द्रा लाग्यो, चुप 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 निन्द्रा लाग्यो क्या। सुत्दिनँ भनेर एकछिन आँगनमा बसेर, आँगनमा बसिराख्यो, आँगनमा, श्रेयास र म आँगनमा बसिराख्यो नसुत्ने भनेर। झन् पो झुपझुप हुन्छ भने अनि भित्र आएर अनि सुतेको त निदाएको निदाएकै भएछ। अनि बच्चाहरू कराएर उठ्यो भने म पनि, नभए भने म सुते सुते हुन्थ्यो। अल्छी लागेर कि कस्तो आँखाको गेडा नि दुख्यो आज। ठुलो पानी पऱ्यो अनि के त खै, यसो जाडोमा नि आइसक्रिम खुवाउने बच्चाहरूलाई। आइसक्रिम चाहिँ हामीले बच्चाहरूलाई दिँदैन क्या, दिँदैन, दिँदै दिँदैन भन्दा नि हुन्छ है। एकचोटि स्वयम्भू जाने बेलामा एकचोटि खुवाएको थियो।
त्यहाँ फोटो डिलिट गरे नि।
कुन?
सब चुहेर यहाँ के भयो?
ह्याप्पी बेबीको हेर्नु, सबै चुइसक्यो। बेबीले खानै सकेन क्या, बेबीको सबै आइसक्रिम चुइसक्यो। अर्को पेपर मागेर ल्याउनु त, टिस्यु पेपर। फेरि पनि अर्को आइसक्रिम खान मन लागेर अनि किन्न पठाएको मैले। सबै चुइसक्यो बेबीको चाहिँ आइसक्रिम। निकालिदिनु न।
धेर खानु हुँदैन कि? अघि एउटा खायो नि त। अनि तिमीले आधी बोकेको नि। आधी बोकेको होइन भने सिँगै खानु हुँदैन। उता बाबु, बाबु, उता बाबु।
ओट्स पनि छ हामीसँग। तेल, तेल। खाँदैन। Pack, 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 pack. नमस्ते गर्नुहोस्। नमस्ते। उता अरे यता।
फर्केको अब हामी चाहिँ है, सपिङ भ्याइयो।
छोड्नु न छोरी, लाग्छ अहिले।
खै उसलाई किन अगाडि अगाडि आउनुपर्ने कि उसलाई? हँ?
पानी खानु दिदी। ज्वरो आएछ नि, त्यही भएर बिबीलाई ज्वरो। ज्वरो आयो। बिबीलाई ज्वरो आएन, पानी।
यो बेबी त पानी खान नदिनु। नजाऊ अब भित्र।
अहिले ढोका त पक्कै।
हेलो एभ्रिवान, सबजना चाउचाउ खाँदै हो। टेबल चाहिँ अघि भाटभटेनीबाट ल्याएको कार्टुनको टेबल बनाएछ डाइनिङ। बेबी खानुहोस् ल। हामी चाहिँ भाटभटेनीबाट आएर पनि अनि चाउचाउ बनाएर पनि खाँदैछौँ है। तातो तातो पानी परिरहेछ, अनि त्यही भएर तातो तातो चाउचाउ खाँदैछौँ। भाटभटेनीमा चाहिँ आइसक्रिम खायो अनि ग्रोसरीको सामानहरू किनेर अनि आइहालेँ घरमा। काहीँ पनि बसेन, खाजा खाना बसेन, घरमै चाउचाउ नै बनाएर खान्छु भनेर। फेरि छोरीहरूले पनि चाउचाउ खाने भनिरहेको थियो नि त, त्यही भएर। अँ छ। किन खाने?
दिन्छ क्या, मामसँग दिन्छ अहिले, माम खानुपर्छ अहिले।
फेरि माम पनि खाने? हस् त। एक एकवटा गरेर त देखाउँदिनँ है, सधैँ के देखाउनु। ए हो सामानहरू चाहिँ यो बिस्कुटहरू, यही जामसाम। ए अघि नै किन अचार नखायो तपाईँ? अनि अचार यो बट्टामा हाल्नुपर्छ नि, सुजीहरू बट्टामा हाल्नु न। यो सुजी चाहिँ एकदम मिठो हुन्छ। यो चाहिँ बिगुल कम्पनीको चाहिँ मिठो लाग्छ मलाई। यो चाहिँ बिगुल कम्पनीको सुजी होइन त्यो त, सातो सातो ब्राउन ब्रेड। तेल होला। मेथी पनि खनाउनुपर्छ नि। कफीको त्यो कफी खानु छोडिहाल्यो अनि कफीको उ त्यो नि खुला छ त ऊ तिल हो, ऊ त्यहाँ खुला छ त ऊ हर्लिक्सको बोतल क्या, हर्लिक्सको बोतल त्यो मेथी हो, मेथी खनाउनु त्यसमा मेथी काटेर। यो चिज पनि मिठो हुन्छ, मोजेला चिज। अनि यो चाहिँ पनिर, यो चाहिँ फ्रिजमा हालिहाल्नु पर्यो। फ्रिज पनि खाली पो छ त हौ हाम्रो त, फ्रिज पनि खाली छ, किनभने तरकारीहरू मैले यहाँ राखेको छु। सबै सामानहरू ल्याएर अब बट्टा बट्टामा हाल्यो भने चाहिँ बच्चाहरूलाई दिँदाखेरि पनि सजिलो हुन्छ नि त। यहाँ यहाँ छ सामान भनेर ठ्याक्क थाहा हुन्छ। अनि खाजा दिने बेलामा बच्चाहरूलाई ठ्याक्क अनि दिन सकिन्छ नि त। त्यही भएर म चाहिँ प्रायः जहिले नै सामानहरू ल्याएपछि चाहिँ होइन, त्यही भएर म चाहिँ जहिले सामानहरू ल्याएपछि चाहिँ बट्टा बट्टामा हालिराख्ने गर्छु क्या। बट्टा बट्टामा हालेपछि आफूलाई पनि सजिलो हुन्छ, खाजा दिन पनि सजिलो हुन्छ है। भ्याकुता कराएको सुन्नु भएको छ? चुई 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 भ्याकुता कराएको छ। यो भ्याकुता कराएको होइन त? जस के भन्छ नि, असार साउनमा, हँ?
त्यो उफ्रिने सानो सानो।
असार साउनतिर कराउने किरा कराउने बेला नि भयो। मुख सुख धोएर अब सुत्नुपर्छ। मैले चाहिँ खाना खाइनँ, उनीहरूले चाहिँ खाना खायो, मैले बनाइदियो। मैले चाहिँ अघि नै के चाउचाउ खाएँ, चाउचाउ र एक कप चिया खाएँ अनि भयो। मलाई चाहिँ अब एकैचोटि बिहान ब्रेकफास्ट हुन्छ मेरो चाहिँ है। अनि अब कुशले चाहिँ सबै सामानहरू बोतल बोतलमा हाल्दै हुनुहुन्छ।
नानीहरू पनि अब खाना खाएर उता खेलिरहेछ लिभिङ रुममा। यति भन्दै आजको यो भ्लग म यहीँ इन्ड गर्न चाहन्छु। अब हामी भेटौँला नेक्स्ट भिडियोमा। Bye bye, good night.